नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। केवल तपाईँ 2082 सालमा एकदम भाग्यमानीमा पर्दै गर्नुहुनेछ। हो, देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दै जाने क्रममा तपाईँको शिरमाथि नै देवगुरु बृहस्पति आएर विराजमान रहनेछन् र 2082 सालमा जीवनले छुट्टै प्रकारको काँचुली तपाईँको जीवनमा प्राप्त रहन सक्नेछ। जुनसुकै कुराहरू पनि तपाईँले गुमाइसकेका कुराहरू पनि फेरि गएर तपाईँले पुनः फेरि त्यो प्राप्त गर्न सक्ने त्यस्तो खालको एउटा समय तपाईँको जीवनमा रहनेवाला छ। यो खालको बढी पाटोले तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू कस्तो रहन सक्छ, धन सम्पत्तिको बढी पाटोहरू के कस्तो खालको रहला, विवाहको योहरू कस्तो खालको बढी पाटो रहन सक्छ, यहाँको लागि जागीरको बढी पाटो कस्तो रहन सक्छ, शिक्षाको बढी पाटो कस्तो रहन सक्छ, व्रतबन्धहरूको बढी पाटो जुझै जुझ्दैन हैन, र व्यवसायको बढी पाटो कस्तो रहला, सन्तान सम्बन्धीको प्लानिङहरू गर्न उचित छ कि छैन, यी यावत कुराहरूको बढी पाटोमा रहेर तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव, म तपाईँको लागि आज चर्चा गर्न चाहन्छु। सुरुमा यहाँलाई ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँ मेरो यो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यसलाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, अथवा कोही जो कोही भाषामा पुऱ्याइदिनु होला, सेयर पनि गरिदिनु होला। लाइकको टार्गेट छ, प्लिज लाइक गरिदिनु होला। अगाडि बढ्न चाहन्छु। तपाईँको शिरमा देवगुरु बृहस्पति विराजमान छन्, त्यो पनि तपाईँलाई एउटा सातौँ स्थानको मालिक, एउटा कर्मस्थानको मालिक, त्यो पनि तपाईँको शिरमा आएर बसेको अवस्था छ। देवगुरु बृहस्पति तपाईँको शिरमा रहनु भनेको यहाँको लागि काम कार्यहरूले बन्नु हो। जीवनमा योभन्दा अगाडिको बढी पाटोमा लामो समयदेखि सङ्घर्ष गर्दा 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 तपाईँ आजित हुनुभएको थियो, र त्यो सफलता भन्ने कुन चिज हो र सफलता भन्ने कस्तो चिज रहन्छ भन्ने एउटा त्यो जीवनको बढी पाटोको तपाईँ एउटा पर्खाइमा तपाईँ रहनुहुन्थ्यो भने तपाईँ जरुर तपाईँको लागि यो वर्ष त्यस्तो सफलता पाउनुहुनेछ। यो वर्ष तपाईँले हेर्नुहोला, यहाँको लागि देवगुरु बृहस्पति तपाईँको शिरमा आएदेखि यो 2082 सालभरिमा तपाईँले केही न केही जीवनको सबैभन्दा महत्त्वपूर्ण घडीको एउटा त्यो सफलता तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। यहाँको लागि सुरुमा त अगाडि बढ्न चाहन्छु वैदेशिक यात्रा सम्बन्धीकै विषयवस्तुबाट। वैदेशिक यात्राका कुराहरू कस्तो रहन सक्छ त? जीवनको बढी पाटोमा भाग्यमानीमा पाउनेले पाउने खालको योग हो यो देवगुरु बृहस्पति। बृहस्पति मूलत पृथ्वीभन्दा पनि 300 गुणा ठुलो हुने भएको हुनाले यसको स्वाभाविक रूपबाट यसको काम कर्म भनेको ज्ञानहरू दिनु हो, सत्मार्गमा हिँडाउनु हो, ज्ञान विद्या बुद्धिको एउटा त्यो ज्योतिबाट तपाईँको लागि जीवनले पाउनु हो। त्यस्ता कुराको बढी पाटोमा तपाईँलाई परिवर्तनहरू त यसै नै हुन्छन्, तर पनि वैदेशिक यात्राको बढी पाटोहरू चाहिँ तपाईँको जीवनको बढी पाटोमा सक्सेस रहने वर्ष छ। तपाईँ यदि वैदेशिकतिरको बढी पाटोमा जाने सोच विचार र त्यस्तो खालको चिन्तनमा तपाईँ रहनुहुन्छ भने तपाईँ अवश्य पनि वैदेशिक सम्बन्धीको यात्राहरू, काम कार्यहरू यहाँको लागि बढाउने र काम कार्यहरू बढ्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको अवसर तपाईँको लाइफमा बनेको अवस्था छ। जुन कुराले गर्दा पनि तपाईँलाई मान्न सक्नुहुन्छ तपाईँ विदेश सम्बन्धीको काम कार्यहरू सफलता पाउने वर्ष छ। त्यसले गर्दा तपाईँलाई थालनी गर्नु भएको छैन, विदेश जाने सोच छ, सोचिन्छ कहिले गर्ने के गर्ने भन्ने खालको मनस्थिति तपाईँमा रहेको छ भने प्लिज यही भिडियो हेर्ने बित्तिकै तपाईँको लागि 2082 साल सबैभन्दा उपयुक्त महिना छ। उपयुक्त महिना वर्ष सबै कुराहरू छन् तपाईँको लागि। तपाईँको राशिबाट हेर्दाखेरि नयाँ वर्ष लाभ स्थानबाट आरम्भ भएको छ, त्यसले गर्दा पनि धेरै कुराहरू तपाईँले पाउनुहुने खालको योग हो तपाईँको लागि। र यहाँको लागि धन सम्पत्तिका विशेषतामा चर्चा गर्न चाहँदाखेरि तपाईँ कर्मस्थानको मालिक शिरमा आएर बसिदिनेछ। काम कार्य र कर्मपट्टि वफादार भएर अगाडि बढ्दाखेरि तपाईँले जीवनमा धन सम्पत्तिको अपार कृपाहरू तपाईँले पाउनुहुनेछ। जुनसुकै प्रकारको योहरूबाट पनि तपाईँ अगाडि बढ्न सक्ने, धन सम्पत्तिहरू कमाउन सक्ने होइन, त्यो एउटा जोस जाँगर र एउटा त्यो समयपछि फुर्तीको एउटा भने तपाईँको जीवनमा रहेको अवस्था छ। र तपाईँलाई धन सम्पत्तिहरूको कृपाहरू रहन सक्छ। लक्ष्मीका केही विशेष प्रकारको कृपाहरू रहनु र कुलदेवताको पनि तपाईँलाई केही विशेष प्रकारको कृपाहरू रहन सक्नेमा तपाईँ मिथुन राशि रहनुहुनेछ। यहाँको लागि जागिरको कुराहरू हुन चाहिँ तपाईँ चाहे जुनसुकै प्रकारको फिल्डमा रहनुहुन्छ, चाहे तपाईँ सरकारी नोकरी गर्दै गर्नुहुन्छ, उन्नति प्रगति बढुवा हुनुपर्ने थियो, भएन भने बढुवा हुनसक्छ है, त्यो खालको वातावरण तपाईँलाई पक्का पनि हो।
यदि तपाईँको लागि सरकारी सेक्टरमा तपाईँ राजनीति कर्मी हुनुहुन्छ, राजनीति गर्नुहुन्छ, विगतको पाटोमा सत्ता व्यवस्थाहरू तपाईँको लागि च्युत भएको अवस्था थियो अथवा तपाईँको सत्ता पल्टिएको अवस्था थियो, सत्तामा तपाईँ नपुग्नु भएको अवस्था थियो भने तपाईँले त्यो पाउन सक्ने पाटो हो। र तपाईँ कुनै पनि प्रकारको पट्टि कामको पट्टि पाटो तपाईँ एउटा त्यो हिस्सेदार हो, तपाईँ एउटा त्यो भागीदार हो। तपाईँले त्यो खालका विषयवस्तुबाट तपाईँ वञ्चित भइरहनु भएको थियो भने ती कुराबाट तपाईँ सन्तुष्टि हुनुपर्ने र त्यो सन्तुष्टि पाउन सक्ने खालको वर्ष पनि तपाईँको लागि 2082 सालले लिएर आएको उपस्थिति छ। त्यो गर्दा जागिर खान चाहनुहुन्छ, लोकसेवाको कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारको पट्टि पाटोमा सफलताहरू पाउनको लागि तपाईँ परीक्षाहरू दिँदै गर्नुहुन्छ भने तपाईँ ती विषयवस्तुको पट्टि पाटो जागिर त्यस्ता खालका वातावरणले पनि तपाईँलाई जागिरको बाटोहरू, जागिरको ढोकाहरू खुल्ला हुने खालको वातावरण छ भने शिक्षा सम्बन्धीका कुनै पनि प्रकारका महत्त्वपूर्ण प्रकारका काम कार्यहरूको पट्टि पाटो, पढाइ लेखाइको पट्टि पाटोहरू अघि बढ्नेवाला छ। र तपाईँ अलिकति मेहनत, थोरै मेहनत र अलिकति थोरै सङ्घर्ष मात्रै गरिदिँदा पनि तपाईँ अरूभन्दा अलि राम्रो प्रकारको एउटा सम्मानजनक एउटा नम्बर, सम्मानजनक परिस्थिति तपाईँ पाउने र अरूलाई पनि जित्न सक्ने खालकोमा रहेको अवस्था छ। तपाईँलाई ग्रहले मात्रै केही कुराहरूको थोरै गरेर प्रभावहरू मात्रै पार्दा पनि तपाईँलाई धेरै कुराहरूको सफलताहरू पाउन सक्ने खालको वातावरण भने तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँले पाउँदै हुनुहुन्छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू 2082 साल दाम्पत्य जीवनको बढी पाटोमा तपाईँ सोच विचारमा रहनुहुन्छ र कस्तो रहन सक्ला अथवा यो विवाह गर्नको लागि उपयुक्त होला या नहोला भन्ने खालका विषयवस्तुको तपाईँ चिन्तन र मनन गर्नुहुन्थ्यो भने तपाईँको लागि अवश्य पनि ग्रह गोचरले तपाईँलाई यहाँ सफलता दिनेवाला छ। जुन कुराले दाम्पत्य जीवनको बढी पाटोको एउटा मोड पाउने समय तपाईँलाई बनेको परिस्थिति भने जरुरी छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि राम्रा खालका काम कार्यहरू हुनेवाला छन् तपाईँको लागि 2082 सालमा र खोजेको रोजेको जस्तो प्रकारको साथीहरू पाउन सक्ने खालको वातावरण छ। दाम्पत्य जीवनले राम्रै प्रकारको मोडहरू लानेवाला छ। र यदि तपाईँको लागि व्यापार व्यवसाय यी यावत कुराहरूको बढी पाटोमा राम्रो मोडहरू पाउन सक्नुहुन्छ, व्यापारमा सफलता पाउन सक्नुहुनेछ, व्यापारमा अझ व्यापारलाई उत्कृष्ट ढङ्गबाट तपाईँ अघि लाने खालको समय परिस्थिति तपाईँलाई बनेको अवस्थाहरू छ होइन। र ती कुराबाट पनि तपाईँ राम्रो खालको वातावरण पाउने, जुनसुकै व्यापार व्यवसाय सुरुवात गर्ने वर्ष रहेको परिस्थिति छ होइन। त तपाईँको लागि यो वर्ष त विवाह त जुर्छ भने अब व्रतबन्ध जुर्छ जुर्दैन भन्ने खालको प्रति चासो चिन्ता मनन छ भने व्रतबन्ध पनि जुर्ने र विवाह पनि जुर्ने खालको वर्ष हो तपाईँको लागि। तपाईँको आफन्त नातागोता इष्टमित्रहरूमा कोही कोही मान्छेहरू हुनुहुन्छ मिथुन राशिको, उहाँहरूको व्रतबन्ध कहिले गराइदिने भन्ने खालका चिन्तनहरू तपाईँमा छ भने तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँको लागि व्रतबन्ध गर्नु भएको छैन भने गराउनु पर्ने तपाईँको परिवारका कुनै सदस्य अथवा तपाईँको कसैको छ भने तपाईँको लागि 2082 साल सबभन्दा गोल्डन टाइम हो। त्यो राम्रो खालको परिस्थिति रहन सक्छ। विवाहको बढी पाटो पनि तपाईँलाई त्यही हो। तपाईँ 2082 सालमा जग्गा जमिन कतिपय कुराहरू चाहिँ लिन चाहनुहुन्छ, अलिकति केही अब जीवनलाई सेटलमेन्ट गर्न चाहनुहुन्छ, कति कुरा जीवनको छुट्टै प्रकारको मोडमा तपाईँ जाँदै गर्नुहुन्छ भने तपाईँले त्यो खालको समयले भरपुर मात्रामा सपोर्ट गराउने समय तपाईँलाई बनेको परिस्थिति छ। जग्गा जमिन कतिपय घरहरू यस्ता कुराहरूले पनि तपाईँलाई राम्रो प्रकारको पार्न सक्ने खालको वातावरण तपाईँलाई बनेको परिस्थिति छ भने यदि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ केही सन्तान सम्बन्धी केही फ्यामिली प्लानिङहरू गर्दै गर्नुहुन्छ भने, सन्तानको इच्छा राख्नु भएको छ भने त्यो समयले पनि तपाईँको लागि पुरा हुने र राम्रै प्रकारको वातावरणतिर जाने खालको एउटा समय परिस्थितिका कुराहरू तपाईँले जीवनमा पाउनुहुनेछ। र यहाँलाई जुन सन्तानको योग भनेको अवस्था छ, सन्तानमा पनि यहाँलाई पुत्रको योगहरू होइन अथवा सन्तानको प्राप्तिका योगहरू बनेको अवस्थाहरू छ। तपाईँको जन्मकुण्डलीमा बृहस्पति ग्रह कसरी बसेको छ होइन, त्यसले पनि सबैभन्दा ठुलो प्रकारको अर्थहरू बोक्ने गर्दछ। बृहस्पति ग्रहले अग्रजहरू हेरिन्छ नि तपाईँले यो 2082 साल तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँले साधु सन्तहरूको आशीर्वाद पाउन सक्नुहुनेछ, कुलदेवताको पनि तपाईँले आशीर्वाद पाउने, अग्रज दाजुहरूको पनि एउटा आशीर्वादहरू पाउने, जो धन सम्पत्तिहरू कतिपय कुराहरू तपाईँलाई ठुलो प्रकारको समस्याहरू परेको परिस्थिति छ, त्यो सङ्कट कसरी समस्या समाधान गर्ने भन्ने खालका त्यस्ता कुराहरूको चिन्तनहरू तपाईँ चिन्ताहरू तनावमा रहिरहनु भएको थियो भने त्यो विषयवस्तुले पनि एउटा सार्थकता पाउन सक्ने यो उपस्थितिका कुराहरू पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा बनेको अवस्थाहरू छ र यहाँले महत्त्वपूर्ण काम कार्यहरू पाउनुहुनेछ। तपाईँ भाग्यको बढी पाटोमा भाग्य भविष्यबाट तपाईँ बार बार तपाईँ ठगिएर बसिरहनु भएको परिस्थिति थियो। कुनै पनि काम गर्दाखेरि तपाईँले अहिलेसम्म गएर सफलता भन्ने तपाईँले पाउनु भएकै थिएन भने 2082 साल तपाईँले त्यस्तो खालको एउटा सफलताको वर्ष लिएर आएको परिस्थिति छ। 2082 साल मिथुन राशिको लागि जीवनको अहिलेसम्मकै सबैभन्दा ठुलो प्रकारको एउटा सत्कर्म, एउटा त्यो जग, त्यो एउटा सुरुवाती एउटा भर्याङ तपाईँको जीवनमा पाउनुहुने नै छ। तपाईँले जीवनमा सोच्दै नसोचेको एउटा सफलताहरू पाउने वर्षको रूप हो र तपाईँको लागि प्रेम प्रसङ्गले हरेक कुराले पनि राम्रो रूपहरू लिने होइन, राम्रै प्रकारको एउटा वातावरणतिर पाउने यस्ता कुराहरू रहन सक्छ। भौतिक विलासिताका योगहरू, सवारी साधनहरू, जग्गा जमिन भूमि यस्ता कतिपय कुराहरू जोड्ने खालका कुराहरू पनि तपाईँको बिचमा ग्रह गोचरले बनाउन सक्ने खालको पाटो छ र सबै कुराहरूबाट आनन्द त्यो एउटा परिस्थितिका योगहरू भनेको अवस्था छ। यदि तपाईँको आफ्नो जन्मपत्रिकामा बृहस्पति कसरी बसेको छ 2082 सालमा तपाईँको राशिबाट त तपाईँ एकदमै बिल्कुल अरूभन्दा धेरै प्रकारको भिन्न प्रकारको व्यक्तित्व र भिन्न प्रकारका सफलताहरू पाउनेमा तपाईँ पर्नु हुने नै छ। ग्रहले त तपाईँलाई राम्रो प्रकारको दिएको छ र तपाईँ आफ्नो कर्म, आफ्नो भाग्य, भविष्यलाई कतिको मेहनत गर्नुहुन्छ भन्ने विषयवस्तुको पाटोमा महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। तपाईँ यो खालका विषयवस्तुपट्टि पाटो त तपाईँको लागि भयो, तर जन्मपत्रिकामा चाहिँ तपाईँको आफ्नो जन्मपत्रिका कस्तो छ, कस्तो खालको ग्रह दशाहरू चलेका उपस्थित छन्, के गर्न उपयुक्त रहन सक्छ भन्ने कुराको लागि तपाईँ जानकारी लिन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई अनलाइन मार्फत तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र यदि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल र यस्तै प्रकारका विषयवस्तुहरू लिएर आउने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।